ल सम्पूर्ण दर्शकमान्यहरू, फाइनली हामी यहाँ आइसकेका छौँ भने हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षसँग यहाँको स्थानीयहरूले भेटघाट गरिरहनु भएको छ।
घाम छ क्या त्यहाँ?
घाम त तलै छ, घाम त तलै छ, घाम त तलै छ।
मेरो गाउँ देख्नु हो यो पारी।
ओ सर नमस्कार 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 सरहरू। ल तल घाममा जाँदै हुनुहुन्छ ग्राउन्डमा देख्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र यहाँको स्थानीयहरूसँग चाहिँ तल गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल ग्राउन्डतर्फ भने म पनि पछि पछि जाँदैछु। अत्यन्तै राम्रो सुन्दर ठाउँ दिक्तेल खोटाङ हामी आइसकेका छौँ भने यहाँ ग्राउन्डतर्फ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ स्थानीयहरूले वार्म welcome गरिसकेपछि चाहिँ यहाँनिर ग्राउन्डतिर घाम ताप्ने भन्ने कुरो छ र जसले गर्दा पनि उहाँहरू यता जाँदै हुनुहुन्छ।
हामी तल भोजपुर बजारमा सर। ए हो, भोजपुर बजारै बस्छौँ।
ल तलतिर जाँदै हुनुहुन्छ।
कुर्सी ल्याउँ त ल।
पर्दैन। अस्ति यहाँ
अर्ग्यानिकमा बसौँ त ल, अर्ग्यानिक।
बाबा यहाँ
ल मेरो साहबसँग गफ गर्न आऊ ल।
ल ल नानीहरू पनि मेरो साहबले बोलाउनु भएर जाँदै हुनुहुन्छ।
ल ल
ल
अनि बस्नु बस्नु सबैजना बस्नु आउनु।
दर्शकहरू, अहिले चाहिँ यहाँनिर मेयर साहब बसेर घाम ताप्दै हुनुहुन्छ भने यहाँको स्थानीयहरू पनि आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ अत्यन्तै सुन्दर रहेछ, अत्यन्तै रमाइलो पनि छ।
महिला ए बसौँ बसौँ सबै
ल हेर्नुहोस्, यहाँ कार्यक्रम स्थलबाट आउनुभएको छ यहाँनिर स्थानीय सरहरू पनि र उहाँहरू गफ गर्दै हुनुहुन्छ बसेर घाम ताप्दै। अत्यन्तै घाम पनि लागेको रहेछ। ल हेर्नुहोस्, यहाँको स्थानीयहरू पनि आउनुभएको छ।
ल बसौँ, गफ गरौँ। बसौँ। ल म नै इन्फर्मेसन दिन्छु नि त है। सर हरेक चाहिँ यस्तो छ मेरो सर, अहिले यहाँ लगभग चाहिँ हामी काठमाडौँ टिम र यहाँ लोकल थोरै हुनुहुन्छ, खोटाङ र खोटाङको गोर्खाजहरू हुनुहुन्छ प्रायः हामी छौँ। हाम्रो नि गोर्खाबाट आउनुभएको सर हुनुहुन्छ एकजना, उहाँ सिङ्गापुरे गोर्खा नै उहाँ पनि।
ए
अरू चाहिँ यहाँ प्रतापजीहरू एकदमै खटिरहनुहुन्छ पर। अनि उपजीहरू चाहिँ हिजो आउनुभयो, हिजो बेलुकी आउनुभयो, अहिले उहाँहरू पनि त्यतै हुनुहुन्छ। अब एकछिनमा यहाँ आइसक्नुहुन्छ। त्यसपछि यसो खाजाखुजा गरेर गफसफ गरेर 5-10 मिनट चिटच्याट गरेर चाहिँ उहाँ प्रोग्राममा पुग्ने हाम्रो कार्यक्रम छ।
ललितपुर जिल्ला
हाम्रो ऋतुवर्धन राई ललितपुर अहिले हाम्रो संयोजक अध्यक्ष ऋतुवर्धन राई। हजुर हजुर र आजको प्रोग्रामको हाइलाइट अलिकति भन्नुपर्दा चाहिँ भरे हामीले फ्लेक्सिबिलिटी थोर बहुत मिलाउनु, समयलाई हेरेर मिलाउन सकिन्छ।
हजुर हजुर।
तर साधारणत हाम्रो अहिले के अरे हाम्रोमा स्टेजमा गइसकेपछि, ग्राउन्डमा गइसकेपछि सुरुमा अब उपाध्यक्षहरू, हाम्रो ललितपुर अध्यक्षज्यूहरू बोल्नुहुन्छ, सचिवज्यूहरू। त्यसपछि साधारण हाम्रो साकेला र साकेलाको र अलिकति हाम्रो के पञ्चबाजाको यसो सो पनि छ। त्यसपछि मेरो साहबको, त्यसपछि के अरे मेरो साहबसँग फोटो खिच्ने, हात मिलाउने, पार्टी प्रवेश। यताबाट हिँड्दा चाहिँ हामी 1 किलोमिटर पर गएर चाहिँ त्यो हाम्रो जिरो पोइन्टबाट चाहिँ नि हिँडेर जानेवाला छौँ मेरो साहब र यहाँहरू सम्पूर्णलाई इन्फर्मेसनको लागि है। I think त्यति होला। केही छ अरू सल्लाह गर्नु छ भने हजुर गरौँ, हामी सब गरौँ होइन। केही सल्लाह छ भने हजुरहरू केही सल्लाह गर्नुपर्ने छ कि यसो गरौँ त्यसो गरौँ भन्ने हामीलाई छ? हजुर आयोजक पराउनु होइन, बिजी छ, आउँछ आउँछ भोलि हामी भनिसकेको यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ, सबै यहीँ जम्मा गरेर जाने। हजुरहरूको केही सल्लाह सुझाव छ हामीलाई? ज्ञान सर केही छ? हर्क सर केही छ? अच्छा हाम्रो प्रसाद सर के छ हाम्रो सल्लाह सुझाव? हजुर त्योभन्दा अगाडि यहाँ खाजाभुजा हुन्छ, अनि 1 किलोमिटर हामी गाडीमा गएपछि चाहिँ हामी चाहिँ गाडीबाट झरेर है
ल सम्पूर्ण दर्शकमान्यहरू, म तपाईँहरूलाई चाहिँ यो जुन शुभम सामुदायिक सिकाइ केन्द्रमा अहिले हामी छौँ, यहाँ सिकाइ केन्द्रको प्राङ्गणमा छौँ भने हामी यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष र स्थानीयहरू, यहाँको आयोजकहरू चाहिँ यसरी भेला भएर सरसल्लाह गरिरहनु भएको छ भने यहाँनिर देख्न सकिन्छ यो अत्यन्तै ऐतिहासिक शुभम सामुदायिक सिकाइ केन्द्र रहेछ। यहाँनिर दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 डाँडागाउँ खोटाङ भनेर पनि यहाँनिर हामी देख्न सक्छौँ होइन। यहाँ हेर्नुहोस्, यहाँनिर ज्ञान भवन रहेछ। यहाँनिर यहाँ नानीहरू बालकहरू खेलिरहेका छन् भने संस्कारमा हुर्काउँ प्रकृतिमा सिकाउँ भनेर पनि यहाँनिर लेखेको छ। लोगोहरू पनि हामी देख्न सक्छौँ। 3 शिक्षा, व्यक्तिका लागि योग्यता शिक्षा, ज्ञान बुद्धि विवेक र सिप, र राष्ट्रका लागि अर्थतन्त्र शिक्षा, कृषि उद्योग व्यापार र सेवा, संसारका लागि वातावरण शिक्षा, गुहु मूत्र पसिना यहाँनिर हेर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ अत्यन्तै राम्रो छ। यहाँनिर हेर्न, संस्कार हुर्काउँ प्रकृतिमा सिकाउँ, जीवन दुःख सुख हो, यो दुःख सिकाउने स्कुल हो, ध्यान दिएर सुनौ निहालेर हेरौँ, फुल र मानिसको जीवन उस्तै हो भनेर यहाँनिर लेखिएको छ। र अत्यन्तै राम्रो ठाउँमा अहिले हामी यहाँनिर आएका छौँ र यहाँ बच्चाहरू सिक्ने काम गर्दो रहेछ। व्यावहारिक नलेज शिक्षा पनि हुँदो रहेछ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर यसरी म तपाईँहरूलाई देखाइरहेको छु भने र यहाँनिर अहिले घाम ताप्दै हुनुहुन्छ मेयर सर र यहाँ ज्ञानु चामलिङ हिजै आउनुभएको हो। उहाँ चाहिँ क्युआर टिमको संयोजक पनि हुनुहुन्छ।
तपाईँ चाहिँ यतिखेर सबै नै भनौँ न एउटा चेतनशील भइसक्यो जस्तो पनि लाग्छ मलाई, हुनु पनि पर्छ। र एक त अब तपाईँ चाहिँ हिजोको दिनमा गृह जिल्ला हाम्रो मेयर साहबको पनि मेरो पनि, मेरो त अब तपाईँ चाहिँ अब मैले खासै अब समाजसेवामा लागेको पनि हुँदा उहाँले 15-20 वर्ष भइसक्यो उहाँले सेवा गर्नुभएको। हिजोको दिनमा तपाईँ जाने भ्रष्ट दलाल नभएको भए यहीँ गर्नुहुन्थ्यो होला होइन। यो ठाउँमा चाहिँ शिक्षा तपाईँ जाने अब स्वास्थ्य नभएको कारणले, स्कुल नभएको कारणले चाहिँ धरानमा यतिखेर उहाँहरूले गरिराख्नु देशकै लागि होइन। त्यसो हुनाले आज भव्यताको साथ नै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ, जहाँसम्म मलाई आशा छ।
ओहो, हामी यो ठ्याक्कै यो शुभम सामुदायिक सिकाइ केन्द्र हाम्रो कृषि विज्ञ मदन राई उहाँको स्कुल पनि रहेछ यहाँनिर।
हजुर शुभम, हजुर हाम्रो मदन राईज्यू हाम्रो दाजैले चलाइराख्नु हजुर उहाँकै हो यो।
उहाँ चाहिँ हुनुहुन्न रहेछ कि
उहाँ अहिले काठमाडौँतिरै हुनुहुन्छ, उहाँ काम विशेषले उतै बस्नुहुन्छ होला। र जस उहाँको देनहरू पनि एउटा समाजसेवामा चाहिँ धेरै छ होइन। र यो चाहिँ सोलमा पर्छ फेरि डाँडागाउँ, यहाँदेखि अलिकति उता चाहिँ फेरि दिक्तेल बजार, त्यहाँदेखि उता फेरि बामरा।
सोलमा बजार।
यो सोलमै भइगयो। त्यहाँदेखि अलिक पारिपट्टि चाहिँ मेरो गाउँ, मेरो हजुर यो पारिपट्टि यहीँदेखि पनि देखिन्छ।
तपाईँको चाहिँ यतापट्टि यो पारिपट्टि,
हजुर पारिपट्टि होइन, यहीँ तल, यहीँ पर्दैन, यहीँ हो, यहीँ तल।
यहाँदेखि यो पारिपट्टि यो डिल कट्नुपर्छ, यो मुनि हो तपाईँको सोलमा हो।
यहाँदेखि 10 मिनट। हजुर अघि तपाईँ ठ्याक्कै तपाईँहरूलाई हामी भेट्यौँ नि, त्यो मेरो गाउँ हो, त्यो नेर्पा।
ए
त्यहाँ भेट्ने भने त्यो मेरो नेर्पा अलिकति माथि, त्यहाँदेखि अलिक मुनि झर्नु।
हजुर, मेयर साहबको चाहिँ
मेयर साहबको चाहिँ फेरि यहाँदेखि उता कट्नुपर्छ, यो डाँडा कट्नुपर्छ।
यो डाँडा कट्नुपर्छ।
हजुर यहाँदेखि अलिकति यहाँ पर जाने बित्तिकै मेयर साहबकोतिर जाने बाटो आउँछ।
ए
के ठाउँ?
चोखाने,
चोखाने।
चोखाने।
तपाईँको हजुर उतापट्टि।
ए भनेपछि यो उतापट्टि भयो है। मेयर साहब तपाईँको गाउँमा पनि पुग्नुभयो।
हजुर मेयर साहबसँग उहाँको गाउँ पुग्यो होइन, अनि उहाँमा होल भयो अर्को दिन। अनि भोलिपल्ट फेरि हामी ठ्याक्कै हाम्रो मेरो गाउँमा यतिखेर मेरो घरमा त अब केही पनि हुन्न, आफ्नो आफ्नो भनौँ न। हिजोको दिनदेखि नै अब तपाईँ चाहिँ हाम्रो ठाउँमा चाहिँ विकास नभए नानीहरू पढाउने अथवा जाउलो भात खाने सिलसिलामा तपाईँ चाहिँ मधेसतिर बस्यो होइन। त्यसो भए यतिखेर चाहिँ घरमा मेरो पनि कोही हुन्न, मेरो साहबको पनि कोही हुनुहुन्न रहेछ। त्यस्तै छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you so much. अहिले चाहिँ ज्ञानु चामलिङ हुनुहुन्थ्यो, उहाँ क्युआर टिमका संयोजक हुनुहुन्छ भने मदन राईको चाहिँ यो ज्ञान भवनमा हामी आएका छौँ, शुभम सामुदायिक सिकाइ केन्द्रमा।
आज तर खुसी लागेको छ तपाईँहरू पनि मेरो गाउँमा आइपुग्नु उहाँमा हुनुभयो तपाईँहरू पनि हाम्रो गाउँमा खुसी लाग्यो।
अत्यन्तै खुसिको कुरा हो, नेपालले एउटा राम्रो चाहिँ नि ज्ञानवर्धक र व्यवहारिक शिक्षादेखि लिएर हरेक शिक्षाहरूको यहाँनिर सिकाइ गरिँदो रहेछ।
Welcome.
ल, यही ठाउँमा चाहिँ आएर मैले तपाईँहरूलाई चाहिँ नि यो भिडियो बनाउने अवसर पाएको छु मैले, र म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, यस्तो छ यहाँनिर, गजबको छ भने रमाइलो छ यहाँनिर। ल, अहिले चाहिँ मेरो साथीहरू गफ गर्दै हुनुहुन्छ, उहाँहरू। ल हेर्नुहोस् है, यसरी